थाहा पाउँछ।
ए, यो चाहिँ वायरमै लगाउने बित्तिकै थाहा हुने हो यसको चाहिँ।
यो हाई भोल्टेजलाई पनि हामीले के गर्न सक्छौँ, यो युज गर्न सक्छौँ कि। तर यसलाई चाहिँ हामीले अब अहिले चाहिँ म यो अफ गरेर भन्दैछु, अझै म राम्रोसँगले उहाँलाई उ गर्छु।
हजुर हजुर।
यो चाहिँ अब
यो चाहिँ अब डिजिटल क्ल्याम्पले ल
परको बत्ती हामीले त्यो अन गर्नु परेको थियो
आजबाट चाहिँ हाम्रो यो
पुरानो है। तपाईँले नि अफमा राखेको अहिले बलिँदैछ, अहिले अझै मिलाउनु छ बाँकी।
ए अब बल्छ। ल ल आयो, यहाँ पनि लाइन आयो। यो चाहिँ यता एकछिन अब ल बल है, आजबाट चाहिँ लाइन बलो हाम्रो यहाँको श्रम संस्कृतिमा पार।
यो अब पानी ऊ त्यसमा पनि अब त्यो मेन भल्भ, त्यो भल्भ भयो, यो रेगुलेटर है।
ल
अब त्यस भल्भ भयो, त्यसो मेन भल्भ सबै थाहा पाउँछ।
ए यो रेगुलेटर भयो, यो मेन भल्भ भयो पानीको। ए यो चाहिँ वायरमै लगाउने बित्तिकै थाहा हुने हो यसको चाहिँ।
यो हाई भोल्टेजलाई पनि हामीले के गर्न सक्छौँ, यो युज गर्न सक्छौँ कि। तर यसलाई चाहिँ हामीले अब अहिले चाहिँ म यो अफ गरेर भन्दैछु, अझै म राम्रोसँगले उहाँलाई उ गर्छु।
हजुर हजुर।
यो चाहिँ अब कस्टली चिज हो क्या यो।
यो चाहिँ
अनि यो चिजहरू यस्तोमा राखिएको छ।
ए यो चाहिँ अब डिजिटल क्ल्याम्पले ल यो चाहिँ सबै टुल्सहरू यहाँ रहेछ हाम्रो यो पानीको।
अहिले अफ मोडमा छ होइन।
यो चाहिँ हाम्रो टुल बक्स भयो।
यो टुल बक्स हो कि, यो टुल बक्समा चाहिँ एकदमै यहाँलाई चाहिने सामान सबै छ क्या यहाँ।
हजुर। ए
हेर्नुहोस् है त, यो भएन मोटर, यो ब्लेडहरू यो सबै छ।
ए रे हजुर, सबै सिस्टम यहाँ छ।
अनि
एलएनकी होला यो,
हजुर,
हो त्यहीँबाट हो एलएनकी।
ए एलएनकी छ है,
आहा झऱ्यो एउटा एलएनकी रहेछ यो।
यो छ होइन। अनि
त्यति नै होला भाइ, त्यति नै होला यो।
होइन, यो महँगो चिज यो।
मल्टिमिटर रहेछ यहाँ,
हजुर, यो मल्टिमिटर भन्दा पनि यो चाहिँ के छ भने नि, यसले चाहिँ मेन भोल्ट चेक गर्ने हो क्या यो।
मल्टिमिटर। हजुर हजुर।
अब यो यसबाट
यसलाई चाहिँ कसरी टेस्ट गर्ने हो त है? आहा, एसीमा होला हाम्रो होइन यो डिसी, यो डिसीमा भयो, हाम्रो एसीमा ल्याउनु पर्छ होला। ल
परको बत्ती हामीले त्यो अन गर्नु परेको थियो
आजबाट चाहिँ हाम्रो यो बत्ती
पुरानो है। तपाईँले नि यो डाइरेक्ट लाइन चाहिँ अफ गरेर यताबाट चाहिँ अन गरिदिनुहोस्।
मिनी हाइड्रो पावर आजदेखि बलेको हो दाइ, आजदेखि।
यो एकदम
ए चल्यो नि, चल्नु त होइन,
के हो भने नि, यसले भोल्ट खानु पाएन क्या। त्यो हामीले पहिले त्यो अहिले ट्राई गर्नु
आजदेखि बलेको हो यो, आजदेखि बलेको।
है। यसलाई अब चालु गर्नुको लागि गरेको कि यहाँ हामीले अफमा राखेको।
ए।
ए यहाँ आइसकेछ नि त, 400 भोल्ट पो आएछ त।
यत्रो भोल्ट आएको छ, 400 भोल्ट आइसकेको छ होइन।
सानो हो त 400 भोल्ट हो। 400 देखि माथि नै गइरहेछ, 400 देखि।
हजुर, त्यो माथि नै छ। अब यसमा त्यो उता त्यो खर्च हुनु पाएको छैन नि त, यसलाई खर्च हुनुपर्छ क्या।
ए अहिले चाहिँ यो मात्रै भोल्टेज मात्रै आएको हो यो।
अब अहिले यसले खाँदैछ, अहिले चाहिँ यसमा पावर जाँदैछ, त्यसले गर्दा त्यो पावर खाएको छ।
ए
अहिले हामी अघि चाहिँ हामी के गर्यौँ भने त्यो पानी भर्न बिर्सेछ क्या।
ए ए
त्यो पानी भरेर चाहिँ पहिले हामीले चालु गर्दाखेरि चाहिँ अहिले खोलिँदैछ, अहिले अझ मिलाउनु छ बाँकी।
अहिले यो फुल खोलिसक्नु भएको हो यो? ए अब बल्छ हो? ल अब बल्दैछ। ल आयो, यहाँ पनि लाइन आयो। यो चाहिँ यता एकछिन अब बल्छ यो। बलेन त किन? स्विच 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 ल बलो, ल बलो है। आजबाट चाहिँ लाइन बलो। हाम्रो यहाँको श्रम संस्कृतिमा पार्कमा बनाएको बिजुली।
अहिले 200मा छ नि होइन, 200मा छ, 2 2.5 2 2.5 2 2.5 म्याक्सिमम् 3 त्यहाँ गयो भने त्यो यसलाई चाहिँ हामीले कन्ट्रोल यो कन्ट्रोल गर्नुपर्छ।
ए लोड गयो भने त्यो घट्ने रहेछ होइन?
अहिले यो खर्च भइरहेको छ नि त, खर्च भएको छ।
खर्च अब। ए ल आजबाट चाहिँ हाम्रो लाइन बलो।
यो फुल छ होइन, यसले खाएको छैन पावर, ठुलो पावर यसले खाएको छ,
अहिले यता होला, यता गइरह होला अहिले।
यसले खाएको छ।
ए ल
त्यो सायद तातिएको होला, तातिरहेको छ।
त्यो तातिरह होला अहिले पानी। छुनु मिल्छ? करेन्ट लाग्दैन नि?
बाहिरबाट यसो गर्नु
होइन, अलिक अलिक चिसै छ।
तातिन्छ।
3000 वाट होइन त?
हजुर,
कति वाटको हो यो?
3 किलो वाट,
3 किलो वाट, 3 किलो।
3 किलो वाटको बिजुली श्रम संस्कृति पार्कमा बनिरहेको यो सबै अहिले सबैतिर लाइन गयो हो।
अहिले त आउने सबै गयो नि, यसमा आउने पावर गयो क्या। यो यसरी चालु गर्दाखेरि पहिले यो पानी भर्नु, पानी भरेपछि अनि यसमा यो ठिक्क तारले मिलाउनु, यो मिलाइसकेपछि यो तर यो ओपन गरेन भने त्यहाँ पानी जाँदैन है, यसले ब्लक गर्छ। यो ओपन गरेपछि यो चाहिँ बन्द गरिराख्नु, यो बन्द गरिराख्नु। यो ओपन गरेपछि यो बन्द चाहिँ फेरि यसरी हुन्छ नि, यसरी चाहिँ ओपन हुन्छ। फेरि बन्द गर्दा चाहिँ ओपन हुन्छ, यसरी गर्दाखेरि चाहिँ फेरि क्लोज हुन्छ। अनि यसको चाहिँ यहाँ हेर्नुहोस् है त, यहाँ यो हाम्रो यो ओपन भएको यहाँ छ, यो अहिले ओपन भयो। तपाईँको यो उ गर्दै गयो, यो सर्दै सर्दै जान्छ, यो यता बन्द हुन्छ। अनि त्यति भइसकेपछि अब यो सबै त्यो ठिक भइसकेपछि अनि यो चालु गर्यो। चालु गरेको एकछिनमा सबै फुल नखोल्ने यसलाई यो अन गर्ने, यो अन गरेपछि अनि यिनीहरू यो स्विच अन गर्नु, अनि मात्रै यसले मिलाउने। फेरि यो चाहिँ रेगुलेटर हो, यो भल्भ हो, यो चाहिँ रेगुलेटर, यसले चाहिँ मिलाउने। यहाँ पुरै आएको पानी यसले छोडे पनि यसले चाहिँ कन्ट्रोल गर्छ, यसले चाहिँ कन्ट्रोल गर्छ है। त्यसो भएकोले गर्दाखेरि यो पुरै छोडेर यसलाई मिलाउन सकिँदैन।
यो कहिले कहिले चलाउनु पर्ने हो?
यसले चाहिँ मिलाउने यसरी। यो मजाले पानी गयो भने आफै यो बन्द हुन्छ पानी।
आजदेखि चाहिँ यहाँको बत्ती बलिसकेको छ दर्शक महानुभावहरू। तपाईँले देख्न सक्नुहुनेछ यहाँ अहिले चाहिँ यहाँबाट लाइन अहिले डिस्ट्रिब्युट भइसकेको छ र अहिले ठ्याक्कै 250 भोल्ट देख्न सक्छौँ हामी यहाँ। 250 भोल्ट एनर्जी यहाँबाट चालु भइसकेको छ।
अहिले तयारी गर्दै गर्नु होइन, अनि म मेरो साथीहरू
यो चाहिँ यहाँको मेसिन कराएको हो यो।
हो। यसको यो डायरीमा कराएको यहाँ छ, डायरीमा होइन, यो के अरे मुख्य के अरे टर्बाइन यहाँ छ होइन, डायरीमा त्यो टर्बाइन यहाँ छ, यो भित्र छ।
ए डाइनामा टर्बाइन यहाँ आएछ भनेपछि यो टर्बाइन जाम भएको छैन, बिग्रेको केही छैन,
छैन छैन, केही छैन, केही बिग्रेको छैन, यो कुनै केही पनि बिग्रेको छैन।
चालु नै छ भनेपछि
यो एकदम चालुमा छ। अहिले यो पावर सप्लाई भइरहेको छ। यो केही समस्या आयो भने यसमा सबै थाहा हुन्छ।
यो ए भनेपछि अहिले केही भएको छैन यो।
अहिले केही पनि भएको छैन, एकदम राम्रो कन्डिसनमा छ, राम्रो चलिरहेको छ। अहिले अब हामीले अघि यहाँ आगो पर्ला जस्तो थियो नि त, धुवा उठ्दै थियो, त्यो चाहिँ के भयो भने तपाईँको यो हामीले उता कन्ज्युम नगरिकन यो अन गरिदिउँ क्या, त्यसरी अन गर्नु हुँदैन।
हजुर हजुर
पहिला ऊ त्यो पानी भर्नुपर्छ, किनकि यसको खर्च भएको छैन नि त, खर्च हुनुपर्छ क्या, यसको पावर खर्च भएर यसलाई असर गर्छ क्या, यसलाई र यसलाई असर गर्छ, यसलाई असर गरेपछि यसलाई पनि असर गर्छ।
ए अँ खर्च भएन भने चाहिँ यहाँ ओभर हिट हुने हो।
अनि गयो त्यसो
ए त्यसको लागि चाहिँ कन्ज्युमको लागि हामीले त्यहाँ पानी त्यसले चाहिँ यहाँको पावर चाहिँ त्यहाँ जाने भयो भनेपछि।
त्यो कन्ट्रोलको लागि हो।
आहा ल यो चाहिँ अहिले यहाँ चाहिँ हाम्रो मिनी हाइड्रो पावर 3 किलो वाटको पावर चाहिँ चालु भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा बत्ती भनेपछि 3 किलो वाट, यसको क्यापासिटी यहाँ 5 किलो वाटको हो। र आजबाट चाहिँ यहाँ बिजुली बलिसकेको छ।
यो चाहिँ तपाईँको हाम्रो 3 वाटको हो होइन। यो चाहिँ हाम्रो भनौँ न लास्ट इयर मात्रै हामीले यो बनाएका हौँ र चाहिँ यो एउटा सर्दु हाइड्रो पावर भन्ने नामाकरण गरिएको छ। र अब यसमा अलिकति पब्लिकहरूले कतिपयले कुरा काटेको पनि सुन्छु, त्यसको बारेमा म अलिकति के जानकारी दिउँ भन्दा
यो पनि सबै टेक्निकलको चाबी छ, यसको सबै चाबी यहीँ छ होइन।
भनेपछि आजदेखि चाहिँ उहाँले यसको
अहिले टेम्पोरेरी
होइन, म टेम्परेरी मात्रै केही
टेम्पोररी
मात्रै हो कि मेरो सरसँग हामी सल्लाह गर्छौँ, अनि सल्लाह गरेर मेरो साहबले कसलाई इन्डिकेट गर्नुहुन्छ होइन, अनि उहाँलाई फेरि उहाँको म त्यतिखेर पनि आएर सिकाउँछु, अनि फेरि उहाँबाट फेरि ह्यान्डओभर गर्ने हो।
ए हजुर सिकाउनु पर्यो सुरुमा त।
अहिले यो चिज सबै यहाँ छ, यो सबै अहिले सिकाइयो होइन।
ए
अब भरे उहाँले फेरि अफ पनि गर्नुपर्छ। अफ एकछिन है त, अफ गर्दा
मामा म एकचोटि मारेर खोल्छु ल।
ल
पहिला मैले मार्नु पऱ्यो यो लाइन जाने होइन, मारिदिउँ, मारेँ होइन।
मार्नु, यो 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 यहाँ यहाँबाट तपाईँले मार्नु, मारिदिनु, मार्नु।
यो यहाँ मार्नु पर्यो पहिले।
यो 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 यो
अब यहाँ भोल्टेज बढ्यो होला अब होइन? यहाँ
यो
ए भोल्टेज बढ्यो अहिले। आहा
यता यता यता।
अब चाहिँ यसो मर्दैछ।
यो अब पानी ऊ त्यसमा पनि अब त्यो मेन भल्भ, त्यो भल्भ भयो, यो रेगुलेटर है।
ल
अब त्यस भल्भ भयो, त्यसमा मेन भल्भ त्यसबाट चाहिँ अब क्लोज भएको यहाँबाट देख्नुहुन्छ, यी सर्ट हुँदैछ, क्लोज हुँदैछ है।
ए यो रेगुलेटर भयो, यो मेन भल्भ भयो पानीको। आहा ल अब चाहिँ पुरै पानी मऱ्यो।
अब तपाईँले आफैले अब अन गर्दाखेरि कसरी गर्ने
ल
त्यो एकचोटि यहाँलाई डेमो गरेको छु अघि मैले होइन, डेमो गरेर देखाइसकेको छु।
अब तपाईँले सबैभन्दा पहिले यो खोल्नु पर्यो।
अब यतापट्टि आएर तपाईँले सजिलो हुन्छ, यतापट्टि आउनुहोस्। अब उदाहरणको लागि यो पानी फुल छ है, यो पानी छैन भने यो ओपन अलिकति अन गर्नु, अन गरेपछि त्यो ओपन गर्नु अनि यो फुल भएको उयो गर्नु।
ओपन गरिसकेपछि
ए यस भनेपछि यहीँबाट पानी रहेछ नि यसको जाने।
हो यहाँबाट यहाँ यो खोलेपछि मात्रै त्यहाँबाट आउँछ, अनि त्यो पनि खोल्नुपर्छ।
आहा खोलेपछि
त्यसपछि फेरि यसमा पानी छ छैन भन्ने थाहा हुन्छ।
पानी यहाँ आउँछ। यो अलि तातो भएछ, अलि तातो भएछ।
अब यो खोल्नु,
ल उहाँले पानी खोल्नु भयो अब यो। ल
अब यो खोलिएपछि तपाईँको यहाँ यो ओपन भयो, ठिक छ। अब उता रेगुलेटरमा जानु,
रेगुलेटरमा होइन, म यसमा जानु पऱ्यो होला होइन।
होइन होइन, पहिले रेगुलेटरमा जानु पर्यो।
होइन त्यसमा नजानु, रेगुलेटर आधा मात्रै गर्नु, पहिले फुल नगर्नु, फुल नगर्नु है, आधा मात्रै खोल्नु,
अब यहाँ चल्न थाल्छ है बिस्तारै। ओ बिस्तारै घुमो, घुम्यो घुम्यो घुमो।
खोल्नु खोल्नु।
ए अब यहाँ बत्ती पनि बाल्न थाल्यो। ए
त्यो प्लस के छ?
उता तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ देखिन्छ। यसलाई 400 पुर्याउनु पर्यो।
अलिकति अलिकति ओके ओके।
घुमाउनुहोस्।
अब अन गर्नुहोस्।
अब एकचोटि यो अन गर्नुहोस्।
त्यो मेन स्विच यताको ब्लू पहिले।
मेन स्विच रहेछ यो, हो यो।
हो, अब यो पनि अन गर्नुहोस्।
यस अब यो यो यो
यो यो यो यो यो यो यो यो यो तपाईँ अगाडिको हो त्यो।
ल अब
अब यिनीहरू
यहाँ छ एउटा स्विच, यहाँ छ।
यहाँ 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 यो छैन नि, एकछिन पहिले त्यो अफ गर्नु, अफ गर्नु पऱ्यो, त्यो अफमा राख्नुहोस्,
पहिले यो अफ गर्नु पर्यो, यो पनि अफ गरिदिनुहोस्।
यसलाई पनि अफमा राख्नुहोस्। हो, यो अन गर्नु पहिले,
अब यो चाहिँ अन गर्नु पर्यो।
यो अन गर्नु हो।
अब लोड अर्कै आयो।
अब यसमा यो मेन स्विचमा
अब मेन स्विच, यस।
अब यो यो यो
अब एमसिबी। ल बलो। अहिले अब भोल्टेज कम भयो यो।
यो खोल पुगेन।
अब पुरै खोल्नु पर्यो होला, पुरै खोल्नु पर्यो।
अब यो ओपन गर्नुहोस्।
अब यो बत्ती पिलपिल पिली हराउँछ है। अब
यहाँ हेर्दै जानुहोस् है,
हो, अब हरायो पिलपिल। ल
यो फुल ओपन हुन्छ।
ल फुल भयो भने यहाँबाट पानी पनि अलिअलि यहाँबाट आउँदो रहेछ।
होइन, यो पनि आफै बन्द हुन्छ। यो खासमा यसको उसले गर्दा यो बन्द हुन्छ।
ए
यो धेरै पानी आयो भने चाहिँ यो
अलि बन्द गर्नुपर्छ होला।
किन पानी आयो?
लिकेज।
बन्द हुन्छ, आफै बन्द हुन्छ।
र पानीको सदुपयोग हामीले यसरी गर्न सकिन्छ। अहिले खोलामा बाढी आएको पानीले चाहिँ हामी यहाँ
भएको पानी।
बाढी आएको पानीलाई चाहिँ अहिले हामीले यहाँ हाइड्रो पावर बनाइरहेका छौँ।
धेरै पानी आयो।
हाइड्रो पावरमा अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ यसको पानी चाहिँ कत्रो पानी, यत्रो पानीले चाहिँ यो 3 किलो वाटको बिजुली बालिरहेको छ साथीहरू। यत्रो पानी चाहिँ यहाँ यो पानीले चाहिँ यही खोलाको पानी हो अहिले जुन यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यही पानीले चाहिँ हाम्रो यहाँ सर्दु हाइड्रो पावर श्रमदानबाट निर्माण गरेको 2080 भनेर यहाँ लेखिएको छ।
तपाईँ दैनिक भनौँ न संस्कृतिको भर परेर हिँड्ने तपाईँको प्र्याक्टिस छ भने तपाईँको श्याम सरोवरको साथीको बोल्नु तपाईँलाई केही पनि
यो चाहिँ हाम्रो सर्दुको खोलाको पानीबाट आज यो मिनी हाइड्रो पावर चाहिँ झिलिरी भइसकेको छ है साथीहरू। आजबाट चाहिँ यो बत्ती बाल्न सुरु गरिएको छ।
अलिक सजिलो।